बालेन शाह, वास्तविक नाम बालेन्द्र शाह, जन्म 2047 वैशाख 14। बालेन शाह 2079 साल जेठदेखि काठमाडौँको नगर प्रमुख रूपमा सेवारत एक नेपाली राजनीतिज्ञ हुन्। उनी ऱ्यापर, सङ्गीत निर्माता, गीत लेखक, निर्देशक र संरचनात्मक इन्जिनियर पनि हुन्। बालेन शाहको जन्म विक्रम सम्वत 2047 वैशाख 14 गते नरदेवी काठमाडौँमा भएको थियो र उनको न्वारनको नाम बालेन्द्र शाह हो। उनी आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र उनकी दोस्रो पत्नी ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। बालेनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एकडारा गाउँपालिकामा पर्दछ भने मामाघर धनुषा जिल्लाको जमुनिवास 4मा पर्दछ। शाहका हजुरबुबा मुनिलाल शाह एक जमिनदार थिए। उनको परिवार अहिले त्रिभुवन विमानस्थल नजिकै रहेको तिनकुनेको गैरी गाउँमा बस्छन्। उनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटकमा स्थित विश्वेश्वरैया प्रौद्योगिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। उनी आफ्नो पेसाको क्रममा देशका 65वटा जिल्ला भ्रमण गरेको एक कार्यक्रममा बताएका थिए। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको रूपमा नक्सा बनाउने कार्य गरेका थिए। उनले सबिना काफ्लेसँग विवाह गरेका छन्। शाहकी श्रीमती पेसाले जनस्वास्थ्यकर्मी छिन्। सानैदेखि बालेनको रुचि सङ्गीत र कवितामा थियो। उनले आफ्नो पहिलो गीत सडक बालक विक्रम सम्वत 2069मा गाएका थिए र यो गीत उनले कक्षा 9मा हुँदा लेखेको थिए। ऱ्याप र इन्जिनियरिङसँगै उनले नेपालको राजनीतिमा पनि रुचि राखेका थिए। विवेकशील र साझा पार्टी छुट्टिएको बेला उनी विवेकशील पार्टीसम्म पुगेर काठमाडौँको नगर प्रमुखको उम्मेद्वारको रूपमा विवेकशीलबाट उठ्न चाहेका थिए। शाह सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। उनी त्यति बेला गायकका रूपमा मात्र चिनिन्थे। विवेकशील पार्टीले उनलाई पार्टीमा आउन आग्रह गरेको थियो, तर शाहले विवेकशीलको सदस्यता लिएनन्। शाहले स्थानीय तह निर्वाचन 2074मा मतदान गरेनन् र उनले विक्रम सम्वत 2074 वैशाख 31 गते आफ्नो फेसबुकमा "मैले आज भोट गरिनँ, म उम्मेद्वार थिइनँ। मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ। म स्ट्रक्चरल इन्जिनियरिङको मास्टर्सको आधा बाटोमा छु। मलाई देश बनाउन आउँछ। म अर्को पटक भोट गर्छु र आफैलाई भोट दिन्छु। म मेरो देशको विकास गर्छु। मलाई अरू कसैको भर लाग्दैन" भनी लेखेका थिए। उनले विक्रम सम्वत 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचन 2079मा काठमाडौँको महानगरपालिकाको मेयरको पदमा चुनाव लड्ने घोषणा गरेका थिए। शाहले आफू 90,835 मत ल्याएर चुनाव जित्ने दावी गरेका थिए। काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पदमा स्वतन्त्र उम्मेदवारीले उनलाई थप चर्चामा ल्याएको थियो। वैशाख 11 गते शाहले आधिकारिक रूपमा उम्मेदवारी दर्ता गराएका थिए र उनको विपक्षमा एमालेबाट केशव स्थापित र काङ्ग्रेसबाट सिर्जना सिंहले उम्मेदवारी दिएका थिए। उनलाई वैशाख 17मा निर्वाचन आयोगले लौरो चुनाव चिन्ह दिएको थियो। वैशाख 30 गते सेतो पार्टीले प्रकाशित गरेको मत सर्वेक्षणको अनुसार बालेनलाई नगर प्रमुख पदमा 42% जनताले मतदान दिएको बताएका थिए। विक्रम सम्वत 2079 जेठ 11 गते उनको जित निश्चित भएको थियो। विक्रम सम्वत 2079 जेठ 12 गते बालेन काठमाडौँको नगर प्रमुखको कार्यालयमा निर्वाचित भए भने उपप्रमुखमा सुनिता डङ्गोल निर्वाचित भएकी थिइन्।